दर्शकबिन, भनिन्छ नि, जसको शक्ति उसकै भक्ति। एक जमाना थियो जब राजेन्द्र खड्गीको फाइट बिना नेपाली सिनेमा अधुरो हुन्थ्यो, तर अहिले समय फेरिएको छ र यो नयाँ युगमा एक्सनको कमान्ड सम्हालेका छन् श्री श्रेष्ठले। चाहे बलिदान होस्, आउटल दफा 219 होस्, या त विराज भट्टको आउँदै गरेको फिल्म राम नाम सत्य नै होस्, या त माघ 9 गते रिलिज हुने फिल्म परिवर्तन नै किन नहोस्, जताततै श्री श्रेष्ठको कमाल देखिन्छ। के अहिलेका हट केक समीर भट्ट र सुशील श्रेष्ठलाई हाम्रा लेजेन्डरी एक्सन किङ निखिल उप्रेती र विराज भट्टसँग तुलना गर्न मिल्छ? हामीले एक्सन डाइरेक्टर श्री श्रेष्ठलाई सोधेका छौँ, के समीर र सुशीलले साँच्चीकै निखिल र विराजको विरासत थाम्न सक्छन् त? सुनौ श्री श्रेष्ठको जवाफ।
समीर होइन, समीर अब समीर हो, अब समीर राम्रो छ होइन, राम्रो छ, राम्रो गर्नुहुन्छ। अब विराज दाई र निखिल दाईलाई हामीले समीर र सुशीलसँग कम्पेयर नगरौँ होइन। अब त्यही हो मेरो काउन्टिङमा, दाईलाई नराखौँ, समीर राम्रो छ, समीरपछि सुशील राम्रो छ। दुईजना दाईहरूलाई चाहिँ हामीले काउन्टिङ गर्नै मिल्दैन, उहाँहरू किङ हो होइन। सुशीलजी के अरे निखिल दाई र विराज दाई होइन, उहाँलाई चाहिँ हाम्रो लिस्टमै नराखौँ। हामीले उहाँहरूसँग काम गर्नु पाउनु भनेको नै हाम्रो लागि ठुलो कुरा हो होइन। त्यसपछि भनेको एक्सनको लागि चाहिँ नेपालमा चाहिँ अब समीर हो, त्यसपछि सुशील नै मेरो लागि चाहिँ मैले काम गरेको कलाकारहरूमा चाहिँ।
उहाँको बारेमा अलिकति।
दुवैजना एकदम बेस्ट हुनुहुन्छ। मलाई त काम गर्न एकदमै सजिलो कलाकार भनेको चाहिँ अब समीर र सुशील हो। समीर र सुशील नै अब कस्तो भने समीर अब भाइ हो होइन, सजिलो छ बिचरा, एकदम डिसिप्लिन, एकदम ठाउँमा जे भन्यो त्यही मान्नुहुन्छ होइन। अनि स्टामिना पनि राम्रो छ एक्सनको लागि होइन। कन्टिन्यू बिहान स्टार्ट गऱ्यो भने बेलुकासम्म सेम स्टामिनामा हुन्छ समीर। सुशील पनि अब एकदम मिल्ने साथी हो, मिल्नुहुन्छ, मिलनसार हुनुहुन्छ होइन। काम गर्नु मलाई एकदमै सजिलो हुन्छ। अब म मेरो भाषामा भन्दाखेरि मैले पेलिरहेको पनि हुन्छ होइन, पेलेर पनि काम गरिरहेको हुन्छ कतिपय चिज होइन। गर्नुहुन्छ बिचरा, एकदम गर्नुहुन्छ। उहाँहरू दुईजना नै एकदम राम्रो हुनुहुन्छ।
कम्पेयर नगरिकन निखिल र विराज भट्ट दुईजनाको अलिकति कुरा गर्नु तपाईँ अब अग्रज।
हजुर। ए हेर्नु है, जस्तो जे भयो नि अब निखिल दाई भनेको हामीले चाहिँ अब एक्सन नेपालमा एक्सन प्याटर्नलाई अलिकति फरक गरिदिनु भयो कि, चेन्ज गरिदिनु भयो कि। नेपालमा पनि यो लेभलको एक्सन सिनेमा बन्छ भनेर चाहिँ जस एउटा एस्टाब्लिस गर्ने हिरो चाहिँ निखिल दाई नै हो सबैभन्दा पहिला होइन। उहाँको छुट्टै छ आँट साहस लाग्छ, मलाई लाग्दैन निखिल दाई जतिको action hero, action stunt hero, action hero चाहिँ नेपालमा कोही आउँछ जस्तो मलाई लाग्दैन अहिलेसम्म आएको छैन, आउनु पनि सक्नुहुन्छ होइन। अनि विराज दाई भनेको चाहिँ फेरि मलाई चाहिँ बाघ हिरो लाग्छ है। फेरि विराज दाई चाहिँ फेरि उहाँसँग मैले एक्सन गरेँ, दुइटा सिनेमा गरेँ, निखिल दाईसँग चाहिँ काम गरेको छैन, एज अ फाइटर्स मैले काम गरेँ हो निखिल दाईसँग होइन। अनि विराज दाई चाहिँ बाघ हिरो किन भन्छु भने उहाँलाई जे गरेको पनि सुहाउँछ कि, उहाँले हानेको पन्चमा किकमा होइन तपाईँ गाडी नै ढालिदिनुहोस् होइन, घरै भत्काइदिनुहोस् होइन, मान्छेले पत्याउँछ क्या, सबैले पत्याउँछ क्या। त्यो लेभलको त्यो एग्रेसन चाहिँ विराज दाईमा देखिन्छ क्या। त्यो चिज विराज दाईको एउटा छुट्टै स्टाइल छ, निखिल दाईको छुट्टै स्टाइल छ, दुवैलाई कम्पेयर गर्नै मिल्दैन होइन। अब निखिल दाई निखिल दाई नै हो, निखिल दाई जतिको आर्टी हिरो त नेपालमा कोही नै छैन भन्दा नि हुन्छ। त्यो लेभलको स्टन्ट आर्ट गर्ने हिरो चाहिँ छैन नेपालमा जस्तो लाग्छ।
दर्शकबिन, यता सुन्नुहोस् त, फिल्म मिरमिरेको भित्री कुरा थाहा पाउनु भयो भने तपाईँको होस हवास उड्नेछ। कल्पना गर्नुहोस् त, एउटा स्कुल छ, त्यहाँ दयाहाङ राई स्कुलको घन्टी बजाइरहेका छन् अनि त्यही स्कुलमा प्रकाश सपुत पढाउँछन्। तर कुरो पढाउने र घन्टी बजाउनेमा मात्र सीमित छैन, कुरो त लाइन मार्नेसम्म पुगेको छ। एउटी सुन्दरी दुईतिर सिकारी, स्कुलकी शिक्षिका हुन् सृजना निङ्लेको। अब सुरु हुन्छ असली महाभारत। एकातिर दयाहाङ राई जो विवाहित हुन्, छोरीका बाउ समेत हुन्, तर उनको मन सृजना मिसमै अड्किएको छ। अर्कोतिर हाम्रा अविवाहित चक्लेटी हिरो प्रकाश सपुत, जसलाई सृजना नभई भएकै छैन। यो प्रेमको त्रिकोण होइन, यो त मुटुको अपरेसन हो, अपरेसन। दया दाईले घन्टी बजाउँछन् कि प्रकाशजीले बाजी मार्छन्, यो हेर्न माघ 1 गते नै कुर्नुपर्छ। यम शेर्पाको निर्देशनमा बनेको यो फिल्मको कथावस्तु हेर्दा लाग्छ यो केवल रिलमा कैद भएको कथा होइन, यो त हाम्रै समाजको ऐना हो, ऐना। एकातिर दयाहाङ राई, अर्कोतिर प्रकाश सपुत अनि साथमा पावर हाउस सृजना निङ्लेको। अब भन्नुहोस् त, शेरको अगाडि बाघ भएपछि पर्दामा आगो लाग्दैन त? फिल्ममा दयाहाङ राई, प्रकाश सपुत, सृजना निङ्लेको, माउसे गुरुङ, छुल्टिम गुरुङ, भोलाराज साइसा गौचन, दिविसा पन्त, चिराग श्रेष्ठ, नमनराज गजुरेल लगायतका कलाकारको अभिनय रहेको छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा निमु शेर्पा, छङ्बा लामा शेर्पा र आङ छिरिङ शेर्पा निर्माताको रूपमा रहेका छन्। यस फिल्ममा आलोक शुक्लाको छायाङ्कन, भूपेन्द्र अधिकारी र निमेश श्रेष्ठको सम्पादन, कोविद वज्रको ब्याकग्राउन्ड स्कोर तथा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत रहेको छ। फिल्ममा गोविन्द बोहरा र सुदीप कोर सहनिर्माता तथा रोहित कटेल कार्यकारी निर्माताको रूपमा रहेका छन्। फिल्मको देशभरको वितरणको जिम्मा आरआर फिल्म्सले लिएको छ। दर्शकबिन, माघ 1 गते रिलिज हुने फिल्म मिरमिरेको ट्रेलर हेर्नु भएको छैन। तपाईलाई चाहिँ यो ट्रेलर कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। दर्शकबिन, बजारमा एउटा यस्तो गीत आएको छ जुन गीत सुन्ने बित्तिकै खुट्टा थामिँदैन। म कुरा गर्दैछु फिल्म किन लाग्छ मायाको पहिलो गीत धौले धन्सारको। गीतको अडियो सुमधुर, भिडियो त झन् सुप्पर। सार्वजनिक उक्त गीतमा पुष्कर सुनवार, शान्तिश्री परियार र गोपाल ढकाल छन्देको स्वर रहेको छ। डाक्टर आशबहादुर तामाङका शब्द र रामजी लामिछानेको कोरियोग्राफीले भिडियोलाई यति आकर्षक बनाएको छ कि हेर्दा हेर्दै आँखा तिर्मिराउँछ। सञ्जित भण्डारी, जानवी बस्नेत, रिचा थापा र सामाजिक सञ्जालकी क्विन मिस पबीको ठुम्काले भिडियोलाई चार चाँद लगाएको छ। फिल्मले दाजुभाइको भावनात्मक सम्बन्धको कथा भन्छ। निर्देशक कुबेर तामाङले दाबी गरेका छन् कि यो फिल्मले दर्शकको मन मात्र जित्ने छैन, हलबाट निस्किँदा आँखा रसाउनेछन्। यो गीत त केवल एउटा झाँकी हो, पुरै फिल्म त बाँकी हो टाइपको नि। राजेन्द्र खड्कीको एक्सन र दाजुभाइको इमोसन देखेपछि नि तपाईँ डबल पैसा तिरेर फिल्म हेर्न रेडी हुनुहुनेछ। कुरो बुझ्नुभयो नि, यो धौले संसारको भाइबै छुट्टै छ। दर्शकबिन, तपाईँले चाहिँ किन लाग्छ माया फिल्मको यो धौले धन्सार भन्ने गीत हेर्नुभयो कि छैन? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूको लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। दर्शकबिन, अभिनेत्री स्वस्तिमा खड्काले फेरि एकपटक सोसल मिडियामा आगो लगाइदिएकी छिन्। भर्खरै फिल्म लाली बजारको सुटिङ सकेर फ्रेस हुन चीन पुगेकी उनी त्यहाँ चिनिया पुतली बनेर निस्किन्। जस्तो देश उस्तै भेष भने झैँ ठ्याक्कै यही उखानलाई चरितार्थ गर्दै स्वस्तिमाले 1368 देखि 1644 को मिङ वंशको शाही पहिरनमा सजिएको फोटोसुट गराएकी छिन्। स्वस्तिमाको यो पहिरन र चिनिया मेकअप हेर्दा लाग्छ उनी नेपालकी नायिकै होइनन्, कुनै चिनिया ऐतिहासिक ड्रामाकी महारानी हुन्, महारानी। स्वस्तिमाले बताएअनुसार त्यो समय कला, संस्कृति र भव्यताको स्वर्णयुग थियो रे। अनि स्वस्तिमालाई त्यो लुकमा देख्दा लाग्छ सुनमा सुगन्ध भनेको यही हो। शक्तिशाली सम्राटहरूको त्यो युगको झल्को दिने यी तस्बिरहरू देख्दा जो कोही पनि लट्ठ नपरी सुखै छैन। हो दर्शकबिन, अभिनेत्री स्वस्तिमा खड्का चीनको भ्रमणका क्रममा त्यहाँको संस्कृति, पहिरन र इतिहास झल्किने तस्बिरहरूले सामाजिक सञ्जालमा चर्चा बटुलिरहेका छन्। स्वस्तिमाले पहिरनसँगै चीनको संस्कृतिको संक्षिप्त परिचय पनि सेयर गर्दै उक्त कालखण्डलाई चिनिया इतिहासको स्वर्णयुगको रूपमा स्मरण गरेको बताएकी छिन्। चीनमा रहँदा स्थानीय संस्कृति अनुसार पहिरन अपनाउनु आफ्नो व्यक्तिगत रुचि भएको जनाउँदै स्वस्तिमा खड्काले चीनको कला, पहिरन र सभ्यता नजिकबाट बुझ्ने अवसर पाएको प्रतिक्रिया समेत दिएकी छिन्। दर्शकबिन, स्वस्तिमा खड्कालाई यो अवतारमा देख्दा तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूको लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। दर्शकबिन, बजारमा एउटा यस्तो गीत आएको छ जुन गीत सुन्ने बित्तिकै खुट्टा थामिँदैन। म कुरा गर्दैछु फिल्म किन लाग्छ मायाको पहिलो गीत धौले धन्सारको। गीतको अडियो सुमधुर, भिडियो त झन् सुप्पर। सार्वजनिक उक्त गीतमा पुष्कर सुनवार, शान्तिश्री परियार र गोपाल ढकाल छन्देको स्वर रहेको छ। डाक्टर आशबहादुर तामाङका शब्द र रामजी लामिछानेको कोरियोग्राफीले भिडियोलाई यति आकर्षक बनाएको छ कि हेर्दा हेर्दै आँखा तिर्मिराउँछ। सञ्जित भण्डारी, जानवी बस्नेत, रिचा थापा र सामाजिक सञ्जालकी क्विन मिस पबीको ठुम्काले भिडियोलाई चार चाँद लगाएको छ। फिल्मले दाजुभाइको भावनात्मक सम्बन्धको कथा भन्छ। निर्देशक कुबेर तामाङले दाबी गरेका छन् कि यो फिल्मले दर्शकको मन मात्र जित्ने छैन, हलबाट निस्किँदा आँखा रसाउनेछन्। यो गीत त केवल एउटा झाँकी हो, पुरै फिल्म त बाँकी हो टाइपको नि। राजेन्द्र खड्कीको एक्सन र दाजुभाइको इमोसन देखेपछि नि तपाईँ डबल पैसा तिरेर फिल्म हेर्न रेडी हुनुहुनेछ। कुरो बुझ्नुभयो नि, यो धौले संसारको भाइबै छुट्टै छ। दर्शकबिन, तपाईँले चाहिँ किन लाग्छ माया फिल्मको यो धौले धन्सार भन्ने गीत हेर्नुभयो कि छैन? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूको लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।